भनिसकेको छु, तपाईँहरूको नाम छिटो टिपाउनु होला, छिटो टिपाउनु होला। 25 गते पछाडि क्लोज भएपछि फेरि त्यो नाम टिपेर जाँदैन। 26 गते जाने बेलामा धेरै मान्छे नआउनु होला भन्ने पनि मेरो अनुरोध छ र आफ्नो हेल्थ।
अब अहिले चाहिँ यहाँनिर सुम्निमा पारुहाङको चिन्ने डाँडामा चाहिँ यसरी व्यवस्थापन चाहिँ गरिरहनु भएको छ, फलामलाई व्यवस्थापन गरिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी आजको सम्पूर्ण कामहरू चाहिँ यसरी व्यवस्थापन। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ खाजा खुवाउनको लागि चाहिँ हाम्रो शिवा नाना आइसक्नु भएको छ र आज शिवा नानाले चाहिँ यहाँनिर खाजा खुवाउँदै हुनुहुन्छ। उहाँले बनाएर चाहिँ यस्तो मिठो बनाएर ल्याउनु भएको छ यहाँनिर। ल नाना हजुर नमस्कार है। आज हाम्रो श्रमदाताहरूलाई के बनाएर ल्याइदिनु भयो?
आज यी मैले छोला लिएको छु।
ओहो ल मिठो रहेछ।
हजुर, त्यहाँ चम्ची चम्ची छ, चम्ची।
ओहो गजबको। ल ल ल है सर, यस्तो मिठो बनाएर ल्याइदिनु भएको छ हाम्रो दिदीले।
चम्ची छ त दाजु त्यहाँ पर।
चम्ची यहाँ पर छ त। ल ओहो दामी हो, ल दामी आयो है, दामी। ल सर तपाईँ ल भेरी गुड आयो। ल खगेन सर भेरी गुड हो, A1 छ अरे। ल ल सर तपाईँ पनि चाखिहाल्नुहोस् त। ल दुईजनाले A1 भनिसक्यो। ल A+ अरे। ल ओ ल गजब छ। ल सर तपाईँ पनि चाखेर भनिहाल्नुहोस्, सट्टै सट्टै चाख्ने भनिहाल्ने हो। के रहेछ? ओ A+। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी चिन्डे डाँडामा आएको छौँ र चिन्डे डाँडामा आज मैले हाम्रो श्रम संस्कृति पार्टीको नगर अध्यक्षलाई पनि देखिरहेको छु। सर तपाईँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद
आज चाहिँ यहाँ चिन्डे डाँडामा आउनुभएको छ, के कस्तो कामहरू हुँदैछ जानकारी गराउनुहोस् न हाम्रो दर्शक।
हजुर। अब यहाँ सम्पूर्ण नगरवासीलाई मेरो के छ भने यहाँ अहिले हामीले जो हाम्रो सुम्निमा पारुहाङको जुन विशाल प्रतिमा बनिरहँदाखेरि यो तपाईँ हामी सबैको हो। त्यस कारणले हामी सबैले जति जति जहाँ जहाँबाट जति जति सक्छौँ सहयोग गरौँ। अहिले यहाँ चाहिँ हाम्रो शिलान्यासको कार्यक्रम नजिक भएको कारणले गर्दाखेरि हामी यहाँ यसलाई चाहिँ छिटो उठाएर सिफ्ट गर्ने हाम्रो श्रमदान भइरहेको छ। आम नगरवासीलाई म एउटा नगर अध्यक्ष भइरहँदाखेरि यहाँहरूलाई चुला निम्तो छ, आउनुपर्छ। हामी सबैको चाहिँ एउटा साझा यो चाहिँ सुम्निमा पारुहाङको चाहिँ प्रतिमा भइरहेको छ। यो सबै हामी सबैको हो। यसको बारेमा धेरै मैले खण्डन गर्दिनँ, किनकि हाम्रो पार्टी अध्यक्ष, नगर अध्यक्ष उहाँले धेरै कुराहरू भनिसक्नु भएको छ। त्यस कारणले गर्दा हामी सबैको हो र हामी सबैले आफ्नो तर्फबाट जति जति हुनसक्छ, जति जति हामीले दिन सक्छौँ सहयोग दिनुपर्छ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आज हाम्रो काम धेरै नै तीव्र गतिमा भइरहेको अवस्था छ। श्रमदाता सबै तपाईँ हामी एउटै हो, तपाईँहरूको सहयोग बेगर हामी अधुरो अपुरो छौँ। र यहाँ विशेष गरी नवीनजी र हाम्रो के अरे दुर्गाजीको चाहिँ जिम्मेवारी छ यहाँ हाम्रो पार्टी अध्यक्षले दिनुभएको।
दुर्गा।
उहाँहरू लगातार लगातार निरन्तर रूपमा आइरहनु भएको छ। त्यस कारण उहाँहरूलाई पनि हामी टिमको तर्फबाट र हाम्रो जुन पार्टीको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, किनकि हामीले सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी के अरे निभाउनुपर्छ, निभाइरहेका छौँ र आउने दिनमा पनि निभाउनुपर्छ भन्ने म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छौँ। र यो श्रम संस्कृति पार्टीमा लिनको लागि केही छैन, यहाँ हामी सबै दिनका लागि आएका छौँ। यही दिएर मात्रै देश बन्छ। लिन आशा र एउटा चाहिँ स्वार्थ यो मैले पाउँछु भन्ने हामी एउटा सोच लिएर आयौँ भने त्यो सफल हुँदैन। आज तपाईँहरू सामु थुप्रै कुराहरू यस्ता उदाहरणहरू देखिरहनु भएको छ। यस कारणले गर्दाखेरि यो श्रम संस्कृति पार्टीमा आबद्ध हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म चुला निम्तो छ, तपाईँहरू आउनुहोस्, हामी सबै मिलेर यो श्रम संस्कृति पार्टीलाई अगाडि बढाउनुपर्छ। तर स्वार्थ लिएर नआउनु होला। यहाँ केही पाउनेवाला कुराहरू केही पाइँदैन, यहाँ सबै कुरा दिने हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई कसैले पनि यस्तो स्वार्थ लिएर म यस्तो हुन्छ, मलाई यस्तो भइहाल्छ भनेर चाहिँ नआउनु पनि म यहाँहरूप्रति विनम्र अनुरोध गर्न चाहन्छु। किनकि हामीले कुनै पनि काम गर्छौँ भने भन्नु र गरिरहनुमा फरक छ। यहाँ धेरै योभन्दा पहिला पनि मैले धेरै कुराहरू केही जोड्न चाहन्छु भने श्रमदान बेगर हाम्रो देशमाथि उठ्दैन रहेछ भन्ने कुरो पक्कापक्की पुष्ट्याइ भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हिजोको दिनमा यो चाहिँ एउटा वातावरणलाई, एउटा माहौललाई एउटा अलग ढङ्गले अलग तरिकाले चलाउनका लागि दलका साथीहरूले श्रमदान सुरु गरिसकेका थिए। हामीले केही देखिसकेका थियौँ र उहाँहरूलाई मैले त्यति बेला पनि भनिसकेँ, धन्यवाद छ, म पनि कुनै बेला समय मिल्यो भने हजुरहरूको श्रमदानमा आउने कोसिस गर्नेछु भनेर मैले भनिसकेको अवस्था छ।
हजुर,
र अझै पनि त्यो श्रमदानलाई तपाईँहरूले निरन्तर दिनुपर्छ, जनतालाई झुक्काउनु हुँदैन। अहिले हामी श्रम संस्कृति पार्टीले यो पृथ्वी जबसम्म जीवित रहन्छ तबसम्म यो पार्टीले श्रमलाई कहिले पनि चाहिँ स्टप गर्दैन, चाहे कन्टिन्यू हुन्छ, चाहे एकजना होस् चाहे दुईजना होस्।
कन्टिन्यू हुन्छ।
योभन्दा गएको विगत वर्षमा हाम्रो श्रमबारको दिन टिका परेको थियो होला मेरो विचारमा। त्यो दिन टिकाको दिन पनि हाम्रो पार्टी अध्यक्ष या नगर अध्यक्ष उहाँ एक्लै गएर हाम्रो श्रम संस्कृति पार्कमा एक्लै गएर दिनभरि श्रमदान गर्नुभयो। पछि एक दुईजना साथीहरूले देखेर उहाँको लाइभ देखेर जानुभएको थियो। त्यस कारणले गर्दा जस्तै पनि कुनै पनि स्थितिमा हाम्रो यो श्रम रोकिनेवाला छैन र यहाँ सम्पूर्ण साथीहरूले चलाउनु भएको अभियान, श्रमको अभियान सदा सफल रहोस्, सदा जस्तो अहिले एउटा देखाउनु खोज्नु भएको छ, एउटा तपाईँहरूले गरिरहनु भएको छ, त्यसलाई निरन्तर दिनु भन्ने मेरो हार्दिक अनुरोध छ यहाँहरूप्रति।
हजुर। सर, यो 9 गते, मङ्सिर 9 गते चाहिँ यहाँ शिलान्यास गर्ने भन्ने खालको मेयर साहबले भन्नुभएको छ र शिलान्यास हुनुभन्दा अगाडि यहाँको घर कटेजहरूलाई चाहिँ सरसफाइ र क्लियर गर्ने कतिको सम्भव छ कि कतिको सम्भावना छ, के छ यस्तो अगाडि नै क्लियर हुन्छ होला?
हजुर, यो अगाडि नै क्लियर गर्नुपर्छ। हामीले त्यही क्लियर गर्नको लागि हामीले विशेष गरी हाम्रो नवीनजी र चाहिँ हाम्रो दुर्गाजीको चाहिँ यहाँ टास्क हुनु लिए पाइएको छ, उहाँले गर्नुहुन्छ। हामी 2 गते साल्पा सिलिचुङ जाँदैछौँ, त्यहाँको चाहिँ ढुङ्गा माटो र पानी लिनको लागि। त्यसको लागि पनि हाम्रो पार्टी अध्यक्षले आजै भनिसक्नु भएको छ कि यहाँहरूले नाम मलाई टिपाउनु भनेर, र मेरो नम्बर मैले अघि पनि भनेको छु, तपाईँ टाढो हुनुहुन्छ भने मेरो नम्बर 9818002066 मा तपाईँले कन्ट्याक्ट गर्नु होला। तर एउटा कुरो मैले के भने, सबै खर्च जति पनि हामी जान्छौँ साल्पा सिलिचुङ जाने खर्च सबै आफ्नो पर्सनल खर्च हो र तपाईँलाई यति हुनुपर्छ, त्यहाँ तपाईँले मैले भनिराख्नु ज्यादा मैले खण्डन गरिनँ, त्यहाँ तपाईँहरू गइरहनु भएको छ, तपाईँको आफन्त गइरहेको छन्, त्यहाँ जान कतिको सजिलो सहज छ है भन्ने कुरो पनि बुझेर तपाईँहरूले चाहिँ कृपया गरेर नाम लेखिदिनु होला। अब धेर छैन, 25 गतेसम्म चाहिँ नाम क्लियर हुनुपर्छ है भन्नुभएको छ। त्यस कारणले यही मिडिया मार्फत आज हाम्रो कोका अनलाइनमै मार्फत मैले अहिले पनि भने, मैले बिहान पनि भनिसकेको छु, तपाईँहरूको नाम छिटो टिपाउनु होला, छिटो टिपाउनु होला। 25 गते पछाडि क्लोज भएपछि फेरि त्यो नाम टिपेर जाँदैन। 26 गते जाने बेलामा धेरै मान्छे नआउनु होला भन्ने पनि मेरो अनुरोध छ। र आफ्नो हेल्थ, विशेष गरेर आफ्नो हेल्थलाई केयर गरेर तपाईँ भन्नुहोला र तपाईँ जानु सक्नुहुन्छ सक्नुहुन्न, तपाईँ अरूसँग पनि कुरा बुझेर फेरि पनि भन्नुहोला र नाम टिपाउनु होला।
हजुर
म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु।
हजुर। अनुमानित सर कति जति जानुहुन्छ होला तपाईँहरू, केही अनुमान लाउन सकिन्छ अहिले?
हजुर, अहिले त खासै धेरै ठुलो समूह नजाउँ भन्ने कुरा हो, किनभने म्यानेजमेन्ट गर्नु अप्ठ्यारो पर्छ र थोरै थोरै भनेको र थोरै थोरै पनि 20-30 टा भइहाल्छन् होला, 30-35 जना भइहाल्छन् होला।
अहिले हो हो हो।
एउटा अलिक जानको लागि त हजुर हजुर एक बस हजुर, तर जानको लागि सबैलाई इच्छा छ, सबै जानुपर्छ, त्यो सबै जाने हो।
भनेपछि एक बस चाहिँ। अनि
तर पनि अहिलेको स्थितिले गर्दाखेरि त्यहाँको चाहिँ नि म्यानेजमेन्टको कुराले गर्दाखेरि अलिक हामी कमी जाउँ भन्ने कुरा चाहिँ हो।
अलिकति क्लियर गरिहालौँ होइन।
हजुर
अब जाँदाखेरि त व्यक्तिगत खर्च हुनुपर्छ भन्ने खालको भयो, तर जुन जाँदाखेरि बसको व्यवस्था हुन्छ नि त्यो पनि मिलेर गर्ने हो, मिलेरै गर्ने होइन, सबै भाडा सबै मिलेर हो।
हजुर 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 मिलेर गर्ने त्यो, हजुर हजुर त्यो पनि मिलेर सबै भाडा साडा सबै मिलेर गर्ने हो। त्यसको लागि चाहिँ त्यही हो, सबैजना आफू आफू मिलेर म्यानेज गरेर जाने। बस भन्दा पनि बस त्यहाँ जानु सक्दैन त्यहाँसम्म।
भने सानो सानो गाडीहरू
हजुर, स्कोर्पियोहरू कति हुन्छ त्यो 10-10 जनाको हिसाबले गर्दा।
ए त्यो चाहिँ मिलेर 10-10 जना अथवा 15-15 जना मिलेर चाहिँ त्यसको भाडा पनि तिर्ने, खान बस्न सबै चाहिँ आफ्नै गर्नुपर्ने।
हजुर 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 मिलेर ठक्क ठक्क हजुर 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 सबै आफ्नो जिम्मेवारी यहाँले गर्ने भन्ने निर्देशन पनि आएको छ। र धेरै नसक्ने मान्छे जानु नखोज्नु होला पनि भन्छु, किनकि हजुर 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 हो, त्यो हिँड्नु नसक्ने हजुर स्वास्थ्यहरू अब जब धेरै त्यो दमको बिमारहरू छ भने एकदम एकदम हजुर फेरि उहाँबाट उहाँहरूलाई रिकभरी गर्नु पनि फेरि हामीले साह्रो पर्छ।
अलिकति होइन एजेड अथवा अलिकति मोटो भएको हिँड्न नसक्ने चाहिँ नजाँदा हुन्छ भन्नु खोज्नु। अलि सेन्सिटिभ पनि हुन्छ होइन त्यो ठाउँमा, अलिकति
त्यस कारणले गर्दाखेरि सक्ने म सक्छु भन्ने मान्छेहरू चाहिँ कृपया आउनुहोला र जानुपर्छ।
साह्रो पर्छ। हजुर
हामी सबै गएर रमाइलो गरेर हाम्रो सुम्निमा पारुहाङको लागि यही डाँडामा यही ठाउँमा यही 9 गते शिलान्यास गर्नेछौँ। यहाँ सबैको साथ सपोर्ट, शिलान्यासमा सबैलाई चुला निम्तो छ, सबैजना आउनुपर्छ। हाम्रो सुम्निमा पारुहाङको प्रतिमालाई सफल बनाउनको लागि तपाईँहरूको सबै भव्यको उपस्थितिको म यहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु यही मिडियामा।
हजुर। अब हामी अन्तिममा छौँ। म तपाईँलाई एउटै क्वेसन सोध्छु। यो जति पनि यहाँनिर कटेजहरू छ यो सबै क्लियर भइसकेको अवस्था हो कि के छ? तपाईँमा कस्तो जानकारी छ?
अहिले यो सबै क्लियर भएको हो, तर यहाँ केही कुराहरू छ, त्यो केही कुराहरू मिलाउनु भने त्यो पनि मिल्दैछ, मिलाउँदैछ।
ठिक,
यो मिलाएर त्यो जहिले हामीले चाहिँ 11 गतेसम्म क्लियर भएर यो जहिले काम सकेको हुन्छ, त्यो दिन आएर शिलान्यास गर्ने काम हुन्छ।
काम सुरुवात हुन्छ।
त्यस पछाडि काम कसरी गर्ने के गर्ने भन्ने कुराहरू आफ्नो आफ्नो भाग बन्ड अनुसार भाग भाग हुन्छ यहाँ काम गर्ने।
ए डिपार्टको काम छुटाउनुहुन्छ होइन?
एकैजना सबै कुरो डिपार्टमेन्ट डिपार्ट हुन्छ त्यो। हजुर, त्यो डिपार्टमेन्टले आफ्नो पछि आफ्नो डिपार्टले काम गर्छ।
यो 9 गते शिलान्यास भइसकेपछि चाहिँ डिपार्ट तपाईँले दिनुहुन्छ, त्यसपछि त्यो हिसाबले काम गर्दाखेरि एकदम छिटो छरितो र मजबुत पनि हुन्छ होइन?
हजुर, आफ्नो डिपार्टमेन्टले काम गर्छ। हजुर हजुर, छिटो छिटो राम्रो। हजुर हजुर, त्यस्तो हुन्छ। र त्यसको ओभरअल चाहिँ हेर्ने चाहिँ अब चाहिँ हाम्रो पार्टी अध्यक्ष नै हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उहाँले गर्नुहुन्छ र हामी सबै मिलेर सफल गर्नुपर्छ भन्ने यहाँहरूप्रति विनम्र अनुरोध छ।
हो हो हजुर। हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you so much sir. दर्शक महानुभावहरू, अहिले चाहिँ यसरी फलामलाई चाहिँ व्यवस्थापन गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् है, यसरी काम हुँदैछ। ल हामी देख्न सक्छौँ यहाँनिर यसरी चाहिँ यहाँनिर सबै भेला भएर यसरी उठाइरहनु भएको छ। अब अहिले चाहिँ यहाँनिर सुम्निमा पारुहाङको चिन्ने डाँडामा चाहिँ यसरी व्यवस्थापन चाहिँ गरिरहनु भएको छ, फलामलाई व्यवस्थापन गरिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी आजको सम्पूर्ण कामहरू चाहिँ यसरी व्यवस्थापन गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, कमिलाको ताँती जस्तै अहिले काम गर्दै हुनुहुन्छ। तार ल ल ल बिस्तारो बिस्तारो, ल है ल है ल एक्सन एक्सन एक्सनमा। ल धराने जनताहरूको लागि मात्रै नभएर देश विदेश सबै नेपाली 3 करोड नेपालीको चाहिँ ऐतिहासिक यहाँनिर सुम्निमा र पारुहाङको स्टेचु प्रतिमा बन्दैछ। त्यसको लागि चाहिँ यहाँ कटेजहरू, घरहरू सरसफाइ र क्लियर सामानहरू क्लियर गर्ने काम भइरहेको छ। र सोही क्रममा यहाँनिर फलामलाई चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ हाम्रो सरहरूले। जुन व्यवस्थापन गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यसरी कमिलाको ताँती जस्तै भएर चाहिँ मिलेर चाहिँ एकजुट भएर चाहिँ काम गरिरहेको छ। म तपाईँहरूलाई सबै दर्शकहरूको लागि चाहिँ मैले एउटा सन्देश मूलक तरिकाले चाहिँ मैले यहाँ भिडियो बनाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँहरू मिलेर काम गर्दै हुनुहुन्छ। जे छ राम्रोको लागि हुन्छ, जे गर्नुहुन्छ राम्रोको लागि गर्नुहुन्छ भन्दै सधैँ सकारात्मक सोच, सकारात्मक काम र श्रमदानबाट मात्रै देशको विकास हुन्छ, समृद्धि हुन्छ भन्ने खालको मूल नाराका साथ यसरी उहाँहरू काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी काम गर्ने हो भने एकजुट भएर अथवा टिमवर्क होइन भएर काम गर्ने भने समाज र राष्ट्रको लागि चाहिँ विकासे कामहरू गर्न सकिन्छ र समस्यालाई समाधान गर्ने काम हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँहरू यसरी काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, मैले सबै तपाईँहरूलाई देखाएको छु। Thank you so much for watching. सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ खाजा खुवाउनको लागि चाहिँ हाम्रो शिवा नाना आइसक्नु भएको छ र आज शिवा नानाले चाहिँ यहाँनिर खाजा खुवाउँदै हुनुहुन्छ। उहाँले बनाएर चाहिँ यस्तो मिठो बनाएर ल्याउनु भएको छ यहाँनिर। ल
होइन, हात चिसो छ कि एकैपट्टि हालिदिनु।
नाना हजुर नमस्कार है। आज हाम्रो श्रमदाताहरूलाई के बनाएर ल्याइदिनु भयो?
आज यी मैले छोला लिएको छु।
ओहो ल मिठो रहेछ।
ल, खोर्सानी चाहिँ के हालौँ?
हजुर, त्यहाँ चम्ची चम्ची छ, चम्ची।
ओहो गजबको। ल ल
हजुर,
ल है सर, यस्तो मिठो बनाएर ल्याइदिनु भएको छ हाम्रो दिदीले।
चम्ची छ त दाजु त्यहाँ पर।
चम्ची यहाँ पर छ त। ल आज ल हेर्नुहोस् है, ल यहाँ नानाले दिँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरूलाई।
नुन पनि राख्देऊ त त्यहाँ, नुन राख्देऊ भनेको तिमीलाई, त्यहाँ राख्देऊ न, त्यहाँ उता थालमा लगाइदेऊ न।
ल ल प्याज पनि रहेछ, खोर्सानी रहेछ, ए सबै रहेछ व्यवस्था यहाँनिर।
सबै यसरी यसरी खाने, यसरी
ल ल ल्याउँ है, ल्याउँ है
लगाइदिन्छ।
सर्लङ्ग यसरी गर्ने, सर्लक्क यसरी भिजाउने होइन।
सर्लक्कै। ल ल ल हाम्रो नानाले एकदम मायाले बनाएर चाहिँ ल्याइदिनु भएको छ मिठो।
नमस्कार, ल नमस्कार।
हाम्रो दिदीले यस्तो मजाले बनाएर ल्याउनु भएको छ।
ल ल हेर्नुहोस् है, आफ्नै हातबाट बनाउनु भएको अरे हाम्रो शिव नानाले।
आज त झन् आफैले पकाएको, आफ्नै हातबाट आज त झन्।
ल ल है,
हातबाट खाएर यसरी खानु पाउँदा हामीलाई अलिक खुसी लाग्छ।
ओहो ओहो, ल ल ल ल ल है सरहरू यहाँनिर खाजा खाने कार्यक्रम हुँदै रहेछ होइन।
त्यही मिहिनेत गर्नुभएको छ हाम्रो दिदीले।
ल है, के छ प्रतिक्रिया दिउँ है।
एकदम दामी दामी हो आज।
हुन त अब नानाले त सबै राम्रै बनाउनुहुन्छ होइन, आज झन् आफ्नै हातले बनाउनु भएको अरे। ल कस्तो छ ल है, खाएर झ्याप्पै भनिहालौँ। ओहो दामी, हो ल दामी आयो है, दामी। ल सर तपाईँ ल भेरी गुड आयो। ल खगेन सर भेरी गुड हो, A1 छ अरे।
A1 A1।
ल ल सर तपाईँ पनि चाखिहाल्नुहोस् त। ल दुईजनाले A1 भनिसक्यो। ल A+ अरे। ल ओ ल गजब छ। ल सर तपाईँ पनि चाखेर भनिहाल्नुहोस्, सट्टै सट्टै चाख्ने भनिहाल्ने हो। के रहेछ? ओ A+। ल ठिक छ, A+ आइसक्यो है। ल यहाँ यसरी लाइन बस्दै हुनुहुन्छ खाजाको लागि। यहाँ दुईजना हाम्रो नानाहरू आउनुभएको छ भने यहाँ लाइन लागेर यसरी खाजा थापिरहनु भएको छ भने ल यतातिर ल चिसो पनि छ यहाँनिर। पछाडि चस्मा लाउने चाहिँ यहाँनिर हाम्रो क्युआर टिमको संयोजक हुनुहुन्छ है। यहाँ अगाडि देखाइनँ मैले, पछाडि मात्रै चस्मा मात्रै देखाएँ। ल ल हेर्नुहोस् यसरी चाहिँ खाजा खाने कार्यक्रम भएकोले गर्दाखेरि यहाँनिर ल यसरी हुँदैछ है। ल मैले तपाईँहरूलाई अपडेट गराएँ।